जेनजीको आन्दोलनको तालिका तयार, माइतीघरदेखि बानेश्वरसम्म मार्च पास गर्ने, कसैले भाषण भने नगर्ने। हामीलाई साथ दिनुहोस्, यो सङ्घर्ष केवल युवाको मात्र होइन भन्दै जेनजीको अपिल। जेनजीलाई माइतीघरमा प्रदर्शन गर्न प्रशासनले दियो अनुमति। विद्रोहको तयारीमा जेनजी भ्रष्टाचार विरोधी र स्वतन्त्रताको अभियान छेड्दै। स्कुल ड्रेस र किताब सहित जेनजी पुस्ता सडकमा उत्रिँदै। चारजना मान्छेको जागिर खोसिएको भन्दा देशको स्वाधीनता ठुलो हो भन्छन् प्रधानमन्त्री केपी शर्मा ओली। सामाजिक सञ्जाल बन्द, एमाले बाहेक सबै दल विपक्षमा। निश्चल बस्नेत र पल शाहले गरे जेनजी आन्दोलनलाई समर्थन। बालेनले सेयर गरे बलिदानको गीत मलाई बोल्न दे सरकार। सोसल मिडिया बन्दको विरोधमा उत्रिए अनमोल केसी, जेनजी आन्दोलनमा ऐक्यबद्धता। आफ्ना भाइलाई 25,000 पठाउँदै प्रकाश सपुतले भने जेनजीको आन्दोलनमा जानु पानी किनेर बाँड्नु। जेनजी आन्दोलनको पूर्व सन्ध्यामा नेपथ्यले सेयर गरौँ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। जेनजीको आन्दोलनलाई कंग्रेसका नेताहरूको पनि समर्थन। सामाजिक सञ्जाल बन्द विरुद्धका 10 रिट सर्वोच्चद्वारा दर्ता अस्वीकार। लमजुङमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने जनतासँग टुटेको कडीलाई जोड्न आयौं। एमाले विधान महाधिवेशनमा ओलीलाई तेस्रो पटक अध्यक्ष हुने वैधानिक बाटो खुला। सिंहदरबारभित्र चल्छ फेसबुक, कर्मचारी भन्छन् आश्चर्यचकित भयौं। जेनजीका तर्फबाट दुर्गा प्रसाईलाई फोन, तपाई नआइदिए हुन्थ्यो। सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध पत्रकारहरू सडकमा। एमाले विधान महाधिवेशनमा प्रस्तुत गरिएका सबै प्रतिवेदन सर्वसहमतिले पारित। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा 17 विद्यार्थी संगठनको आपत्ति। सामाजिक सञ्जाल प्रतिबन्धमा सञ्चार मन्त्रालयले भन्यो VPN प्रयोग नगर्नुहोला। तर्सिरहन्छिन् मन्त्रीको गाडीले ठक्कर दिएकी उषा। नेपाली सेना र चीनको जनमुक्ति सेनाबीच संयुक्त अभ्यास सुरु। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएर सरकारले सञ्चार सम्पर्क खोसेपछि बिलख बन्धनमा बुढा बाआमा। पूर्व पत्नीको बलात्कार उजुरीपछि पक्राउ परेका इन्सपेक्टर कारागार चलान। केही टेन्डरहरूमा महिलालाई मात्रै प्रतिस्पर्धा गर्ने व्यवस्था मिलाइयोस् भन्छन् महासंघका अध्यक्ष सिंह। निजामती सेवा दिवस हाकिमका लागि होइन सेवकका लागि बन्नुपर्ने सरकारवालाहरूको भनाई। कानुन अन्यलता कारण जलविद्युत आयोजना रोकिँदा अरबौंको क्षति भएको सरकारवालाहरूको गुनासो। मिटर ब्याज पीडित फेरि आन्दोलित। सामाजिक सञ्जाल बन्द, संगीत ठप्प, फिल्मलाई सकस, युट्युब च्यानललाई करोडौंको जोखिम। सोसल मिडिया बन्दको विरोधमा Comedy Night with Champion show अस्ट्रेलियाबाट अपलोड हुने। एभरेस्ट महिला भलिबल लिगको रोमाञ्चक खेलमा लुम्बिनीले पोखरालाई हरायो। ऐतिहासिक पदक विजेता एरिका 2 लाख सहित सम्मानित। 4 दिनदेखि लगातार घट्यो सेयर बजार, खुम्चियो कारोबार रकम। युक्रेनको प्रधानमन्त्री कार्यालय रहेको भवनमा रुसको ड्रोन आक्रमण। जापानका प्रधानमन्त्री इशिबाले दिए राजीनामा। इजरायली खेलकुद टोलीमाथि प्रतिबन्ध लगाउन आग्रह। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा के खाली पेटमा मेथी खानु मुटुका लागि फाइदाजनक छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल भदौ महिनाको 23 गते सोमबार, इस्वी सम्वत सेप्टेम्बर 8 2025। आज असोज कृष्ण पक्ष प्रतिपदा तिथि। आजबाट सोह्र श्राद्ध प्रारम्भ। प्रतिपदा श्राद्ध, अन्तर्राष्ट्रिय साक्षरता दिवस, विश्व फिजियोथेरापी दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ जेनजी आन्दोलन सम्बन्धी प्रसङ्गबाट। आइतबार माइतीघरमा बसेको जेनजीका युवाहरूको बैठकले आज हुने आन्दोलनको सेड्युल तयार गरेको छ। तालिका अनुसार आज 9 बजे जेनजीहरू माइतीघरमा भेला हुनेछन्। माइतीघरबाट बानेश्वरको एभरेस्ट होटलसम्म मार्च पास गर्ने कार्यक्रम राखिएको छ। आन्दोलनमा कसैले पनि सम्बोधन भने गर्ने छैनन्, बैठकमा सहभागी एक सदस्यले भनेका छन्। आन्दोलन केन्द्रित गीत कविताहरू वाचन गर्न पाइन्छ, तर स्रष्टाहरू 28 वर्षभन्दा कम उमेरको हुनुपर्नेछ। नेपाल सरकारले फेसबुक लगायत सामाजिक सञ्जाल निष्क्रिय पारेपछि जेनजी पुस्ताले आन्दोलनको घोषणा गरेका छन्। बिना शर्त सामाजिक सञ्जाल पुनः सक्रिय बनाइनुपर्ने, पुराना नेताहरूले प्रधानमन्त्री बन्दिन भनेर प्रतिबद्धता व्यक्त गर्नुपर्ने र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निष्पक्ष रूपमा आयुक्त नियुक्ति गर्नुपर्ने लगायतका माग अघि सारिएको छ। आन्दोलनलाई विभिन्न दलका नेता तथा सेलिब्रिटीहरूले ऐक्यबद्धता जनाउने क्रम जारी छ। जेनजी पुस्ताले आज गर्न लागेको शान्तिपूर्ण आन्दोलनमा विभिन्न स्वार्थ समूहको संलग्नता हुन सक्ने आकलन हुन थालेपछि उनीहरूले विज्ञप्ति निकाल्दै शान्तिपूर्ण हुने जनाएका छन्। भ्रष्टाचार र बेथिति विरुद्ध जेनजीले आज गर्न लागेको प्रदर्शन शान्तिपूर्ण र मर्यादित हुने जनाएको छ। साथै भ्रष्टाचार विरुद्धको सङ्घर्ष केवल युवाहरूको मात्र नभई सम्पूर्ण नेपालीहरूको साझा अभियान रहेको बताउँदै सबैजनाले साथ दिनुपर्ने उनीहरूले अपिल गरेका छन्। प्रदर्शनको आयोजक मध्येको एक आम नेपाली युवाले आइतबार एक सूचना जारी गर्दै काठमाडौँ, माइतीघर मण्डला सहित देशभर एकसाथ भ्रष्टाचार लगायत देशमा व्याप्त सम्पूर्ण व्यथिति विरुद्ध प्रदर्शन हुने बताएको छ। यता काठमाडौँ जिल्ला सुरक्षा समितिको बैठकले संसद भवन घेराउ गर्ने कार्यक्रम सार्वजनिक भएकाले सम्भावित सुरक्षालाई मध्यनजर गरेर सोमबार साँझ बैठक बसेको थियो। बङ्गलादेश मोडलको आन्दोलन भन्दै जेनजी पुस्ताले सन्देश प्रवाह गरेपछि बैठक बसेको स्रोतले बताएको छ। जेनजीलाई प्रदर्शन गर्न प्रशासनले अनुमति दिएको छ। माइतीघर नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गर्न अनुमति माग्न जेनजीका केही विद्यार्थीहरू जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेका थिए। काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ छवि रिजालले पनि जेनजीहरू आएको पुष्टि गर्नुभएको छ। आजको प्रदर्शनका लागि भनेर उहाँहरू आउनु भएको थियो। निषेधित क्षेत्र बाहेकका ठाउँमा शान्तिपूर्ण प्रदर्शन गर्न अनुमति दिएका छौँ, रिजालले अनलाइन खबरसँग भन्नुभएको छ। सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध, देशमा व्याप्त भ्रष्टाचार, व्यथिति, नेता र उनीहरूका छोराछोरीको विलासी जीवनशैलीमा प्रश्न गर्दै जेनजीहरूले आज प्रदर्शन घोषणा गरेका छन्। सरकारले भदौ 19मा 26 सामाजिक सञ्जाल नेपालमा निष्क्रिय पार्ने निर्णय गर्यो। नेपालमा सूचीकरण गर्नुपर्ने ढिपी कसेर सरकारले अन्य उपाय नदेखी एक्सेस नै बन्दको निर्णयमा पुग्यो। निष्क्रियता अघि 7 दिने समय दिएको सरकारले दर्ताका लागि सहज प्रक्रिया गराउने जस्ता उपायहरू देखेन, अर्थात् सिधै निष्क्रिय गरिदियो। तर सरकारी प्रक्रियाकै कारण मेटाले सूचीकरण नगरेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका कर्मचारीहरू स्वयं स्वीकार गर्छन्। निष्क्रिय बनाउनु अघि मेटाका प्रतिनिधि नेपाल आएर सूचीकरणमा चासो राखेका थिए, तर फर्किएपछि नेपालको प्रक्रिया झन्झटिलो रहेको हुँदा सूचीकरण हुन नसक्ने औपचारिक जानकारी गराएको एक कर्मचारी बताउँछन्। हामीले पहिले पनि मेटालाई सूचीकरणका लागि आग्रह गरेका थियौँ। मन्त्रालयका एक कर्मचारीले भने ती प्रतिनिधि यहाँ हुँदा सूचीकरणमा चासो देखाएका थिए, तर फर्किएर सिङ्गापुर पुगेपछि नेपालको प्रक्रिया झन्झटिलो भएकाले सूचीकरण हुन नसक्ने जानकारी गराए। नेपालको प्रक्रिया झन्झटिलो भएपछि सूचीकरण नभएको लोकप्रिय साइट फेसबुक सहित छानेर 26वटा सामाजिक सञ्जाल निष्क्रिय गरेको थियो। उसै सरकारका काम जनतामा अलोकप्रिय हुँदै गएको अवस्थामा सरकारको निर्णयले आम जनतामा आक्रोश बढिरहेको सामाजिक सञ्जालहरूमा देख्न सकिन्छ। यसअघि राजनैतिक दल तथा विपक्षी सरकारहरूको कार्यशैलीमा प्रश्न गर्ने गरेका थिए, तर यसपटक आक्रोश डिजिटल नेटिभ्स अर्थात् जेनजी पुस्ताले देखाएका छन्। सन् 1997देखि 2012सम्म जन्मेका पुस्ता जेनजी पुस्ता हुन्। सरकारले भदौ 12 गते 7 दिनको समय दिएर 26 सामाजिक सञ्जाल निष्क्रिय गर्ने निर्णय गरेको थियो। यसअघि 2080 मङ्सिरमा सामाजिक सञ्जाल निर्देशिका जारी गरी सूचीकृत हुन अनुरोध गरेको थियो। सरकारले अचानक सामाजिक सञ्जाल बन्द गरिदिएपछि यसले सबैभन्दा बढी प्रभावित आफूहरू भएको जेनजी पुस्ताको दावी रहेको छ। सामाजिक सञ्जाल प्लेटफर्म मार्फत अभ्यस्त यस पुस्ताले भदौ 23 अर्थात् आज बृहत प्रदर्शनीको तयारी गरेको छ। सामाजिक सञ्जालको एक्सेस बन्द गर्ने सरकारको निर्णयले अभिव्यक्ति स्वतन्त्रता सीमित हुने भएकाले नागरिकले आफ्ना विचार खुला रूपमा व्यक्त गर्न नपाउने भन्दै उनीहरूले सरकार विरुद्ध स्वतःस्फूर्त प्रदर्शनको घोषणा गरेका हुन्। सरकारको कदमले युवामाझ आपसी सम्पर्क, सृजनशीलता र समूहगत गतिविधिमा कमी आउने, आर्थिक दृष्टिकोणले हेर्दा अनलाइन व्यापार, ई कमर्स, डिजिटल मार्केटिङ र विज्ञापन उद्योग ठप्प हुने खतरा रहेको भन्दै जेनजीले प्रदर्शनको घोषणा गरेका हुन्। जेनजीको प्रदर्शनलाई कन्टेन्ट क्रिएटरहरूले साथ दिएका छन्। टिकटक लगायतका प्लेटफर्म धेरै फलोवर्स भएका प्रयोगकर्ताहरूले राजनीतिकरण हुन नदिन पनि अपिल गरेका छन्। राजधानीमा आइतबार पत्रकार सम्मेलन गरी आजदेखि भ्रष्टाचार र अन्याय विरुद्ध सडकमा उत्रिने घोषणा गरेका छन्। 3 दशकदेखि निरन्तर लुट र विलासितामा डुबेका शासकहरू विरुद्ध निर्णायक विद्रोहको तयारीमा जेनजी लागेका हुन्। हजारौं युवाहरू विदेशी भूमिबाट रातो बाकसमा फर्किरहेका छन्। सयौं आमाबाबु सन्तानविहीन भएका छन्। कैयौं बालबालिकाहरू टुहुरा भएका छन्। घुस नदिए कुनै पनि काम नहुने यो मुलुकमा न्याय मरेको छ। सुरक्षा निकाय भ्रष्टहरूको सेवक बनेका छन्। प्रदर्शनमा सहभागिताको लागि आयोजक रविकिरण हमालले जारी गरेको वक्तव्यमा भनिएको छ, जेनजी पुस्ताले विद्रोह केवल सरकार बदल्ने होइन, सम्पूर्ण राजनीतिक व्यवस्था नै बदल्ने प्रदर्शन भएको दावी गरेको छ। वक्तव्यमा भनिएको छ, जनताले प्रत्यक्ष भोट मार्फत आफ्ना सरकार प्रमुख रोज्ने प्रणाली ल्याउनेछ। 3 दशकसम्म लुटिएको जनताको पैसा फिर्ता गराइनेछ र लुट गर्नेलाई काल कोठरीमा हालिनेछ। त्यस्तै विश्वविद्यालयदेखि न्यायालय, कूटनीतिक निकायदेखि कर्मचारी तन्त्रहरूलाई पुनर्संरचना गरेर जनताको पक्षमा उन्मुख गरिने स्पष्ट योजना पनि सार्वजनिक गरेको छ। उनीहरूले योग्य, इमान्दार र निष्ठापूर्वक काम गर्ने व्यक्तिलाई अवरोध नभई अवसर दिने वातावरण निर्माण गर्न प्रतिबद्धता पनि गरेका छन्। विद्रोहको मुख्य लक्ष्य नेपालको सम्पूर्ण ध्यान विकास र तीव्र आर्थिक वृद्धिमा केन्द्रित गराएर केही दशकभित्र नेपाललाई विश्वका उन्नत राष्ट्रको पंक्तिमा उभ्याउने उल्लेख गरिएको छ। अब हामी चुप बस्दैनौँ, डराउँदैनौँ, हामी झुक्दैनौँ, हामी माथि उठ्छौँ। भदौ 23 गते जनताको ज्वालामुखी सडकमा फुट्नेछ, वक्तव्यमा भनिएको छ।
सामाजिक सञ्जाल बन्दको विरोधमा आज हुने प्रदर्शनलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि समर्थन जनाउनु भएको छ। उमेर हदका कारण आफू उक्त प्रदर्शनमा सहभागी हुन नपाए पनि उनीहरूको कुरा बुझ्न जरुरी रहेको भन्दै आफ्नो समर्थन रहेको उहाँले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। सोमबारको र्याली स्पष्ट स्वस्फूर्त रूपमा जेन्जीको हो। उहाँहरू भनेको 28 वर्ष मुनिको हुनुहुन्छ, जसका लागि म पनि अझै बुढो देखिन्छु। मलाई पनि उहाँहरूको इच्छा, उद्देश्य, सोच बुझ्न मन छ, बालेनले लेख्नुभयो। स्वतस्फूर्त र्यालीमा कुनै पार्टी नेता, कार्यकर्ता, सांसद, अभियन्ताहरू आफ्नो स्वार्थ पूरा गर्न बाटो नबन्नुहोला। म उमेर हदको कारण जान मिलेन, तर उहाँहरूको कुरा बुझ्न जरुरी छ। मेरो भरपूर समर्थन छ। उहाँले थप प्रश्न पनि गर्नुभएको छ, प्रिय जेनजी भन्नुहोस्, तपाईँहरूले कस्तो देश देख्न चाहनुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल बन्दको विषय राष्ट्रिय स्वाधीनतासँग जोडिएको उल्लेख गर्नु भएको छ। एमालेको विधान महाधिवेशनको अन्तिम दिन आइतबार उहाँले सम्बोधन गर्दै एक वर्षदेखि दर्ताका लागि भन्दा पनि उनीहरू दर्तामा नआएको उहाँले उल्लेख गर्नुभएको छ। अहिले दुई चारजना मानिसको रोजगारी खोसिएको भन्दा देशको स्वाधीनता ठुलो हो। देशको कानुन नमान्ने, संविधान नमान्ने, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता सार्वभौम सत्ताको कुरालाई नमान्ने पनि कहीँ हुन्छ? स्वाधीनता स्वाभिमानबाट प्राप्त हुन्छ, स्वाभिमानबाट स्वतन्त्रता प्राप्त हुन्छ, अध्यक्ष ओलीले भन्नुभएको छ। उहाँले जेनजी पुस्ताका नाममा समाजलाई भड्काउन खोजिएको उल्लेख गर्दै यो पुस्ताले देशलाई माया गर्ने बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल विरुद्ध एमाले नरहेको दावी समेत गर्नुभयो। राष्ट्रियता कविता होइन, छन्द होइन, क्षणिक स्वार्थ होइन। हामी वाक स्वतन्त्रता र राष्ट्रिय स्वाभिमानका लागि बलिदान दिन आएका शक्ति हौँ। सामाजिक सञ्जालका विरुद्धमा नेकपा एमाले छैन। नेपालमा व्यवसाय गरेर पैसा कमाउने तर कानुन बमोजिम नबस्ने कुरा सही हुँदैन। अहिले केही मान्छेहरू विरोध मात्रै गर्ने पात्र पुतली जस्ता भएका भन्दै प्रधानमन्त्री ओलीले बताउनुभयो। अदालतको आदेश पालनाको बहाना बनाएर एकैपटक 26वटा सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयको पक्षमा नेकपा एमाले मात्रै देखिएको छ। सत्ता साझेदार दल नेपाली कङ्ग्रेस सहित सबै विपक्षी दल यो निर्णयको विपक्षमा उभिएका छन्। प्रमुख सत्ताधारी दल नेपाली कङ्ग्रेसले कार्य सम्पादन बैठक डाकेर सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा छलफल गरेको छ। छलफलमा कङ्ग्रेस नेताहरू सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयको विपक्षमा उभिए। सभापति शेरबहादुर देउवाले आइतबार बिहान आह्वान गरेको कार्य सम्पादन समितिको बैठकमा नेताहरूले सरकारी निर्णयको विरुद्धमा धारणा राखेका थिए। नेपाली कङ्ग्रेसका तर्फबाट सरकारमा सामेल मन्त्रीहरूसँग छलफल गरी कङ्ग्रेसले सामाजिक सञ्जाल विषयमा औपचारिक निर्णय बाहिर ल्याउने भएको छ। आइतबारको बैठकमा पर्यटन मन्त्री उपस्थित भए पनि उहाँ देश बाहिर रहेका बेला सरकारले निर्णय गरेको हुँदा सरकारी धारणा उहाँले बैठकमा राख्न सक्नु भएको थिएन। बैठकमा सहभागी नेताहरूले सामाजिक सञ्जाल दर्ता नभएको सरकारलाई पहिले नै थाहा भएको, तर यो बेला किन बन्द गर्नु परेको भनी प्रश्न गरेका थिए। कङ्ग्रेस अभिव्यक्ति स्वतन्त्रताको विरोधी दल नभएको उल्लेख गर्दै नेताहरूले औपचारिक धारणा बाहिर ल्याउन नेतृत्वलाई सुझाव पनि दिएका छन्। अदालतको आदेशमा सरकारले निर्णय गरेको हो भने यता अदालती आदेशमा सरकार किन चुप रहेको भनी नेताहरूले प्रश्न पनि उठाएका छन्। बैठकमा नेताहरूले राखेको धारणाबारे सहभागी एक नेताले भनेका छन्, अदालतको आदेशको आधारमा सामाजिक सञ्जाल बन्द गरिएको हो भने अरू कतिपय आदेशलाई सरकारले सिरानी किन हालेको त? अदालतले सामाजिक सञ्जाल नियमनका लागि कानुन बनाउन दिएको आदेशलाई गलत व्याख्या गरिएको समेत नेताहरूले टिप्पणी गरेका छन्। कङ्ग्रेस महामन्त्री गगन कुमार थापाले अदालतले कानुन बनाउन भनेको विषय भएको र प्रक्रियामा गएको भए संसदमा व्यापक बहसको अवस्था हुने बताउनु भएको छ। नेताहरूले सामाजिक सञ्जाल नियन्त्रण नभई नियमन गर्नुपर्ने विचार राखेका छन्। नियमन गर्नुपर्ने विषयलाई निर्देशिका बनाएर यसरी झ्याप्प बन्द गर्ने कुरा स्वीकार्य हुँदैन। लाखौं मान्छेहरू सामाजिक सञ्जालको प्रयोग गरिरहेका छन्। नागरिकलाई सामाजिक सञ्जालबाट वञ्चित गराउन मिल्दैन, बैठकमा नेताहरूको धारणा थियो। कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको विचारमा जनचाहना र आफ्नै प्रतिबद्धता अनुरूप काम गर्न नसकेपछि आलोचना खेप्न बाध्य भएको सरकारले अदालतको आदेशको बहानामा सामाजिक सञ्जाल बन्द गर्नु घोर आपत्तिजनक रहेको टिप्पणी गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले संसदमा रहेको विधेयक अगाडि नबढाएको प्रति आपत्ति जनाएको छ। माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णय संवैधानिक अधिकारका हिसाबले बेठिक रहेको प्रतिक्रिया दिनुभएको छ। सापकोटाले अनलाइन खबरसँग भन्नुभयो, सरकारको नियत बेठिक छ, सरकारको क्रियाकलाप सफा देखिँदैन। अर्को प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारले सूचना प्रवाहमा गम्भीर अवरोध पुर्याएको ठहर गरेको छ। विज्ञान सञ्चार तथा सूचना प्रविधि विभाग प्रमुख सुमना श्रेष्ठले सामाजिक सञ्जाल आजको डिजिटल युगमा केवल मनोरञ्जन वा व्यक्तिगत प्रयोगका लागि मात्र नभएको तर्क गर्नुभएको छ। विज्ञप्ति मार्फत उहाँले भन्नुभयो, नागरिकको मौलिक हक, विचार, अभिव्यक्ति, व्यवसाय, शिक्षा, अनुसन्धान र सूचना आदान प्रदानको प्रमुख माध्यम बनेको छ। यसलाई एकैपटक बन्द गर्ने निर्णय जनताको हक अधिकारमाथिको प्रत्यक्ष प्रहार हो। सामाजिक सञ्जाल बन्द गर्नु नागरिक अधिकारको प्रत्यक्ष उल्लङ्घन मात्र नभई लोकतान्त्रिक मूल्य र संवैधानिक व्यवस्था विपरीतको कदम भएको रासपाले ठहर गरेको छ। निर्णय फिर्ता गर्न र नागरिक अधिकार कुण्ठित नगर्ने सरकारी प्रतिबद्धता रासपाले खोजेको छ। अर्को विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सामाजिक सञ्जाल बन्द गर्ने।
सरकारी निर्णयलाई अधिनायकवादतर्फ अगाडि बढ्ने खतरा रहेको टिप्पणी गरेको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले सरकारले आफ्नो असफलताबाट सिर्जित परिस्थिति जबरजस्ती जनतामाथि थोपारेर नालायकीपन देखाएको उहाँले बताउनु भएको छ। एकीकृत समाजवादीले आफूमाथि प्रश्न गर्न नदिने नियतले सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको टिप्पणी गरेको छ। सरकारको विपक्षमा व्यक्त हुने विचारहरू सामाजिक सञ्जालमा लेख्न र बोल्न नदिने नियतले सरकार अगाडि बढेको एकीकृत समाजवादीका नेता प्रकाश ज्वालाले जनाउनु भएको छ। सरकारी निर्णयको विरोधमा मधेसवादी दलहरू पनि देखिएका छन्। जनता समाजवादी नेपालले सरकारी निर्णयलाई घनघोर अलोकतान्त्रिक कदम रहेको प्रतिक्रिया दिएको छ। सामाजिक सञ्जाल बन्द हुँदा सरकारी राजस्वमा पर्ने प्रभावमा सरकारले ख्याल नगरेको जसपा नेपालका प्रवक्ता मनिष सुमनले बताउनुभयो। सामाजिक सञ्जालका लागि टेलिकमबाट डेटा प्याकेज लिनेहरूको संख्या उल्लेख्य रूपमा कमी आएको उहाँको विश्लेषण रहेको छ। चलचित्र निर्देशक निश्चल बस्नेत र अभिनेता पल शाहले जेनजीले गर्न लागेको भनिएको आन्दोलनमा समर्थन जनाएका छन्। निश्चलले आफू जेनजीको साथमा रहेको बताउँदै टिकटक भिडियो सार्वजनिक गरेका छन्। उनले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको कदमको विरोध गरेका छन्। निश्चलले देशको कानुन निसहाय र गरिब जनताको लागि मात्रै लागू भएको जनाएका छन्। जेनजीको युवा पुस्ता भ्रष्टाचारलाई लिएर निराश रहेको उल्लेख गर्दै आन्दोलन हुनु नै थियो भनेका छन्। आफू जेनजी आन्दोलनमा सहभागी भएर भ्रष्टाचार विरुद्ध बोल्ने समेत निश्चलले बताएका छन्। यता अभिनेता पल शाहले पनि अभिव्यक्ति स्वतन्त्रता खोज्ने सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले स्थिति झन गम्भीर बनाएको भन्दै जेनजीलाई आन्दोलनमा समर्थन जनाएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले शान्तिपूर्ण प्रदर्शन गर्न जेनजी पुस्तालाई आग्रह पनि गरेका छन्। अभिनेता अनमोल केसीले जेनजी पुस्ताले आयोजना गर्ने जनाइएको आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै केसीले सामाजिक सञ्जालमा रोक लगाउने सरकारी कदमको आलोचना गरेका छन्। उनी लेख्छन्, हामी नेपाली नागरिकहरू चुप लागेर बस्दैनौँ। सामाजिक सञ्जाल रोकेर सृजनशीलता, स्वतन्त्र अभिव्यक्ति र हाम्रो आवाजलाई दबाउन खोजिन्छ भने हामी अझ ठुलो आवाजमा उठ्छौँ। हाम्रो अधिकार कोही कसैले रोक्न सक्दैन, हाम्रो आवाज दबिँदैन। अनमोलले पहिलोपटक राजनीति र सामाजिक मुद्दामा यसरी टिप्पणी गरेका हुन्। उनले लेखेका छन्, नेपालको नागरिकको रूपमा म मेरा जनताको आवाजलाई व्यवस्था गर्न सक्दिनँ। हामीलाई संसार र एक अर्कासँग जोड्ने सामाजिक सञ्जाल प्लेटफर्ममा हालैका प्रतिबन्धहरू गहिरो रूपमा चिन्ताजनक छन्। रचनात्मकता, अभिव्यक्ति स्वतन्त्रता र सञ्चारलाई कहिले पनि चुप लगाउनु हुँदैन। आउनुहोस्, एकता, शान्ति र दृढ सङ्कल्पका साथ उभियौँ, जहाँ आवाजहरू सुनिन्छन्, अवरुद्ध होइन। जेनजी आन्दोलनको पोस्टर पनि सेयर गरेका छन्। आवाज उठाउने पुस्ता जेनजी जेडको सङ्घर्ष भोलिको भेला हाम्रो भविष्य उनले उल्लेख गरेका छन्। गायक तथा सर्जक प्रकाश सपुतले सरकारको सामाजिक सञ्जालमाथिको प्रतिबन्ध विरुद्ध हुन लागेको जेनजी पुस्ताको आन्दोलनलाई आर्थिक सहयोग सहित ऐक्यबद्धता जनाएका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै उनले आफ्ना दुई भाइलाई झनै 25,000 रुपियाँ पठाइदिएको र प्रदर्शनमा सहभागी हुन आग्रह गरेका छन्। आफ्ना भाइहरू सुनिल र सचिनलाई सम्बोधन गर्दै सपुतले उनीहरूको उपस्थितिले नै धेरै कुरा बोल्ने बताएका छन्। तिमीहरू केही बोल्नु पर्दैन, तिमीहरूको अनुहारमा प्रष्ट देखिने अन्यल भविष्यको चिन्ताले नै धेरै थोक बोलिसकेको हुन्छ। उनले लेखेका छन्, आँखामा प्रश्न लिएर समूहमा चुपचाप उभिनु पनि आन्दोलन हो। सपुतले आफ्नो पुस्तालाई व्यवस्था परिवर्तनका लागि युद्ध र आन्दोलन गरे पनि नेतृत्वले जनताको अपेक्षा पूरा गर्न नसकेको प्रति निराशा व्यक्त गरेका छन्। हाम्रो पुस्ताले पनि जीवनमा थुप्रै आन्दोलनहरू गर्यौं, अझ भनौँ युद्ध नै भोग्यौं। त्यो आन्दोलनको नेतृत्व गरेकाहरूलाई खतरै मान्यौं, तर उनीहरूले आफ्नो योगदान भन्दा बढी फाइदा लिइसके उनले लेखेका छन्। उनले भाइहरूको खातामा पठाइदिएको रकम गत महिना युट्युबबाट आएको कमाई भएको उल्लेख गर्दै सामाजिक सञ्जाल बन्द भएपछि अब यस्तो आम्दानी आउँछ वा आउँदैन भन्नेमा अनिश्चितता रहेको व्यक्त गरेका छन्। मैले तिमीहरूको खातामा 25-25 हजार रुपियाँ पठाइदिएको छु, जुन गत महिना युट्युबबाट कर काटेर आएको थियो। थाहा छैन अब आउँछ कि आउँदैन। उक्त पैसाले प्रदर्शनमा सहभागीहरूका लागि पानी किनेर बाँड्न र सबैलाई संयमित रहन आग्रह गर्न समेत उनले भाइहरूलाई सुझाएका छन्। भन्नु साथीहरूलाई हाइड्रेट रहनु, संयमित रहनु, एकै पटकमा नथाक्नु उनले भनेका छन्, किनकि यिनीहरूलाई बुझाउन र गलाउन तिमीहरू पटक पटक सँगै उभिनु पर्नेछ। उनले प्रदर्शनमा जाँदा सुरक्षित रहन र साँझ घर फर्कन भाइहरूलाई आग्रह गर्दै आन्दोलनप्रति पूर्ण समर्थन पनि जनाएका छन्। लोकप्रिय ब्यान्ड नेपथ्यले आफ्नो बहुचर्चित गीत गाउँ गाउँबाट उठलाई सामाजिक सञ्जालमा सेयर गरेको छ। यो गीत सेयर गर्नुको समय र सन्दर्भ भने अर्थपूर्ण छ। भ्रष्टाचार र सामाजिक सञ्जाल बन्दको विरोधमा जेनजी पुस्ताले देशव्यापी आन्दोलनको पूर्व सन्ध्यामा यो बहुचर्चित रुचाइएको गीत पुनः सेयर गरेको हो। कन्सर्टमा गायक अमृत गुरुङले गाएको उक्त गीतले अन्याय, अत्याचार र शोषण विरुद्ध जनतालाई जागरुक हुन आह्वान गर्छ। नेपथ्यको उक्त गीत सामाजिक सञ्जालमा व्यापक सेयर भइरहेको छ। केही दिन अघि मात्र युरोप टुरबाट फर्किएको ब्यान्डले गाएका देशभक्तिपूर्ण गीत दर्शकमाझ निकै चर्चित र लोकप्रिय बनेका छन्। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले जेनजी पुस्ताले सोमबार माइती घरमा गर्ने भनिएको आन्दोलनमा समर्थन जनाएका छन्। आइतबार फेसबुकमा स्ट्याटस लेख्दै नेता शिवाकोटीले आन्दोलनलाई समर्थन जनाएका हुन्। म यो प्रदर्शनलाई समर्थन गर्छु, तपाईँहरू गर्नुहुन्छ भन्दै शिवाकोटीले आफ्नो पोस्ट सेयर गरेका छन्।
सामाजिक सञ्जाल बन्द गर्ने सरकारको कदम विरुद्धका रिट दर्ता गर्न सर्वोच्च प्रशासनलाई अस्वीकार गरिदिएको छ। 10वटा निवेदन पेश हुन आएकामा सबै दरपीठ दर्ता अस्वीकार गर्ने निर्णय भएको प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभएको छ। सर्वोच्चका रजिस्ट्रार मानबहादुर कार्कीले यी रिट दर्ता नहुने निर्णय गर्नुभएको हो। मन्त्री परिषदको भदौ 9 गतेको बैठकले नेपालमा सञ्चालित सामाजिक सञ्जालका प्लेटफर्म 7 दिनभित्र सूचीकरण गर्नुपर्ने र त्यस अवधिमा सूचीकरण नभएका सञ्जाल बन्द गर्ने निर्णय गरेको थियो। त्यसै निर्णय अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सूचीकरण गर्नका लागि 2082 भदौ 12 गते 7 दिने सार्वजनिक सूचना प्रकाशन गरेको थियो। यस अवधिमा सूचीकरण नभएका सञ्जाललाई निष्क्रिय गर्न मन्त्रालयले भदौ 19 गते दूरसञ्चार प्राधिकरणमा पत्राचार गरेको थियो। यी तीनवटै कदम बदर गर्न भन्दै विभिन्न कानुन व्यवसायी तथा अधिकार कर्मीहरूले रिट निवेदन दिएका थिए। सर्वोच्च अदालतको बृहत पूर्ण इजलासबाट सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व अनिवार्य रूपमा सम्बन्धित निकायमा दर्ता गरी त्यस्ता अनिश्चित सामग्रीहरूको मूल्याङ्कन र अनुगमन गर्ने गरी डिजिटल मिडिया र सामाजिक सञ्जाललाई समेत जिम्मेवार तथा जवाफदेही बनाउन भनी नेपाल सरकारको नाममा 2081 भदौ 23 गते आदेश समेत भएको हुँदा रिट दर्ता गर्न नमिल्ने रजिस्ट्रार कार्कीको आदेशमा उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँग माओवादी मध्यपहाडी पुष्पलाल लोकमार्ग जनजागरण अभियानले मुलुकभर व्यापक उत्साह र आशा जगाइरहेको बताउनु भएको छ। आइतबार लमजुङको राइनास नगरपालिका पुग्नुभएका उहाँले अभियान वर्षाका कारण यसअघि केही समय स्थगित गर्नु परेको उल्लेख गर्नुभयो। अभियानमा अपेक्षाभन्दा बढी उत्साहप्रदक जनसहभागिताले पार्टीप्रति मात्र नभई जनतामाझ पनि नयाँ ऊर्जा थपिएको उहाँले टिप्पणी गर्नुभएको छ। उहाँले विगतमा हुलाकी राजमार्ग तथा मध्यपहाडी लोकमार्ग अभियानका क्रममा जनतासँग प्रत्यक्ष संवाद गर्दै शहीद परिवारको घरमा बसेर उनीहरूका पीडा र अनुभव सुनिरहेको बताउनुभयो। अभियानका क्रममा नेपाली कंग्रेस वा नेकपा एमालेका स्थानीय जनप्रतिनिधिले समेत स्वागत र सहयोग गरेको उहाँको भनाइरहेको छ। हाम्रो वर्ग, हाम्रो विचार र जनतासँग टुटेको कडीलाई पुनः जोड्न आएका हौँ। ठूला नेताप्रति मन पर्ने नपर्ने जे भए पनि जनप्रतिनिधिहरूले माओवादी नेतृत्वलाई देशको समस्या समाधान गर्न सक्ने शक्ति भनेर स्वीकार गरेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, यही कारण यो अभियान अब सिङ्गो राष्ट्रकै अभियान बनेको छ। गत शुक्रबार सुरु भएको नेकपा एमालेको दोस्रो विधान महाधिवेशन सकिएको छ। ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा सम्पन्न महाधिवेशनले अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलको विधान संशोधन, महासचिव शङ्कर पोखरेलले सांगठनिक प्रतिवेदन सहित आयोगका प्रतिवेदनहरू पारित भएका छन्। विधान महाधिवेशनभर सबैभन्दा बढी चासोको विषय बनेको थियो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणको विषय। महाधिवेशनमा प्रस्तुत प्रतिवेदनले उहाँको सदस्यता नवीकरणको विषयमा कुनै निर्णय गरेन। यो सँगै विद्याको सदस्यता नवीकरण नहुने केन्द्रीय कमिटिको निर्णय सदर भएको नेताहरूले प्रतिक्रिया दिएका छन्। प्रतिवेदनमा भने यो विषयमा केही बोलिएको छैन। बरु एमाले नेतृत्वमा रहेको 70 वर्षको उमेर हदको विषय भने हटेको छ। अध्यक्षमा दुई कार्यकाल मात्रै रहन पाउने सीमा पनि हटेको छ। यो सँगै केपी शर्मा ओलीलाई फेरि अध्यक्ष हुने बाटो खुलेको छ। सबै प्रतिवेदन गत शुक्रबार प्रस्तुत भएका थिए। शनिबार 10वटा समूह बनाएर छलफल गरिएको थियो। आइतबार समूहगत छलफलमा आएका सुझावहरू प्रस्तुत भएका थिए। समूहगत रूपमा प्रतिवेदन पेश गर्दै सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्ष कृष्ण प्रसाद जैसीले अहिले पार्टी नेतृत्वका लागि अध्यक्ष केपी शर्मा ओलीको विकल्प नरहेको निष्कर्ष सुनाउनुभयो। कर्णाली प्रदेशका अध्यक्ष तथा समूहगत नेता गुलाबजङ शाहले अहिले नेतृत्वलाई थप स्थापित गर्ने समय रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेश अध्यक्ष तथा समूहगतका नेता राधा कृष्ण कणेलले नेपाली विशेषताका आधारमा समाजवाद निर्माण गर्न नेतृत्व स्थापित गरिनुपर्ने बताउनुभयो। गण्डकी प्रदेशका उपाध्यक्ष तथा समूहगत नेता मिन प्रसाद गुरुङले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई गन्तव्यमा पुर्याउन प्रतिवेदनले प्रष्ट दिशा निर्देशन गरेको स्पष्ट पार्नु भएको छ। बागमती प्रदेशका अध्यक्ष तथा समूहगत नेता कैलाश ढुङ्गानाले आफ्नो समूहमा 70 वर्षीय उमेर हद र दुई कार्यकाल हटाउनुपर्छ भन्ने विधान संशोधनलाई अधिकांशले समर्थन गरेको उल्लेख गर्नुभएको थियो। केही मत हटाउनु हुँदैन भन्ने सुझाव आएको पनि उहाँले सुनाउनुभयो। त्यस्तै गरी मधेस प्रदेशका अध्यक्ष तथा समूहगत नेता चन्द्रेश्वर मण्डलले आगामी महाधिवेशनबाट केपी शर्मा ओलीलाई नै पार्टीको नेतृत्व दिनुपर्ने बताउनु भएको थियो। कोशी प्रदेशका अध्यक्ष तथा समूहगत नेता घनश्याम खतिवड़ाले उपाध्यक्ष विष्णु पौडेलद्वारा पेश गर्नुभएको विधान संशोधनमा 70 वर्ष उमेर हद र दुई कार्यकाल हटाउने प्रावधानलाई स्वागत गरिएको बताउनुभयो। सरकारले 25 सामाजिक सञ्जाल निष्क्रिय बनाएको भए पनि देशकै प्रमुख प्रशासनिक क्षेत्र सिंहदरबारभित्र भने सक्रिय छ। मन्त्रालयले जडान गरेका इन्टरनेटमा फेसबुक, एक्स, ट्विटर, वाट्सएप लगायतका सामाजिक सञ्जालहरू चलाउन सकिन्छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, अर्थ मन्त्रालयमा सामाजिक सञ्जालहरू सक्रिय नै छन्। सर्वसाधारणले जडान गरेका इन्टरनेट र डाटामा सामाजिक सञ्जाल फेसबुक, एक्स, युट्युब नचल्ने तर मन्त्रालयमा चलेको देखेर कर्मचारीहरू पनि आश्चर्यमा परेका छन्। अर्थ मन्त्रालयका एक कर्मचारीले त उल्टै बारेखरी कर्मीसँग प्रश्न गरे, सामाजिक सञ्जाल घरमा नचल्ने अफिसमा चल्ने कसरी हुन्छ?
हुन्छ, ती कर्मचारीले सोधे। सरकारले सूचीकरण हुन नआएका सामाजिक सञ्जाललाई यही भदौ 19 गतेदेखि नेपालमा प्रयोगकर्तामाझ निष्क्रिय गरिदिएको छ। हाम्रो पात्रो र ग्लोबल डायरी भने सूचीकरण हुन आएपछि सक्रिय बनाएको सञ्चार मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार तोकिएका कागजसहित सूचीकरण हुने सामाजिक सञ्जाललाई सक्रिय गरिनेछ। आइतबार भदौ 22 सम्म एक्स र विच्याटले सूचीकरणका निम्ति आवश्यक जानकारी माग गरेको मन्त्रालयले जनाएको छ। देशमा सञ्चालनमा रहेका सबै सामाजिक सञ्जाल प्लेटफर्महरू सूचीकरण हुनुपर्नेछ। नेपालभित्र सम्पर्क बिन्दु, आवश्यक गुनासो सुन्ने अधिकारी तथा सो नियम परिपालनाको निगरानी गर्ने अधिकारी तोकी सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 अनुसार सूचीकरण हुनुपर्ने मन्त्रालयले जनाएको छ। जेनजी पुस्ताले गर्न लागेको आन्दोलनमा दुर्गा प्रसाईले सहभागी हुने भन्दै स्टाटस लेखेपछि केही युवाले उनीसँग सम्पर्क गरेका छन्। आइतबार अपराह्न फोन गरेर उनीहरूले प्रदर्शनमा सहभागी नभइदिन आग्रह गरेका हुन्। स्रोतका अनुसार आइतबार अपराह्न 5 बजे माइतीघर मण्डलामा केही जेनजी युवा स्वतःस्फूर्त भेला भएर प्रदर्शनबारे छलफल गरेका थिए। त्यस क्रममा प्रसाईको विषय समेत उठेको थियो। त्यसपछि बैठकमा सहभागी एक युवकले प्रसाईलाई फोन गरेर नआउन आग्रह गरेका थिए। त्यसपछि उहाँले आफू नआउने प्रतिबद्धता जनाउनुभयो। खासमा हामीले प्रदर्शनमा आउने युवाको सुरक्षाका लागि पनि उहाँलाई नआउन भनेका हौँ। पहिले उहाँले गरेको आन्दोलन हिंसात्मक बनेको थियो। यसपालि अन्डर एजका विद्यार्थीहरू पनि सडकमा आउने भएकाले उहाँलाई नआइदिन आग्रह गरेका छौँ, ती व्यक्तिले भनिन्। जवाफमा प्रसाईले आफू नआउने बताएको पनि जानकारी दिएका छन्। सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध विरुद्ध पत्रकारहरूले प्रदर्शन गरेका छन्। नेपाल पत्रकार महासंघका पूर्व पदाधिकारीहरू, महासंघका वर्तमान पदाधिकारीहरू, नेपाल प्रेस युनियन लगायतका संगठनहरूले आइतबार काठमाडौँको माइतीघर मण्डलामा ब्यानर सहित उभिएर प्रदर्शन गरेका हुन्। उनीहरूले सञ्जाल बन्द, आवाज बन्द, जनताको मुख थुन्न पाइँदैन, अभिव्यक्ति स्वतन्त्रताको हाम्रो अधिकार, सरकारले हान्यो पेटमा लात, खोसियो हाम्रो दाल र भात, अलोकतान्त्रिक निर्णय फिर्ता गर लगायतका नारा लगाउँदै प्रदर्शनमा उत्रिएका थिए। पत्रकार अगुवाहरूले सामाजिक प्लेटफर्म बन्द गरेर सरकारले नागरिकको अधिकार हनन गरेको भन्दै तत्काल निर्णय फिर्ता लिनुपर्ने माग गरेका थिए। हालै सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयमा विभिन्न 17 विद्यार्थी संगठनहरूले आपत्ति जनाएका छन्। आइतबार संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै 17 विद्यार्थी संगठनहरूले आम मानिसको जीवनसँग जोडिएको विषयमा सरकारले चासो नदिई बन्द गरेको भन्दै आपत्ति जनाएका हुन्। यस प्रतिबन्धले उनीहरूको रोजगारी गुम्ने र व्यवसाय धराशायी हुने गम्भीर खतरा उत्पन्न भएको देखिन्छ। तसर्थ सरकारको सामाजिक सञ्जाल बन्द गर्ने निर्णय पुनरावलोकन गर्न, सामाजिक सञ्जालहरू तत्काल पुनः सञ्चालन गर्न, अभिव्यक्ति स्वतन्त्रता, शिक्षा, रोजगारी र आर्थिक अवसरमाथि खतरा उत्पन्न गर्ने नीतिहरू तुरुन्त फिर्ता लिँदै विद्यार्थी, डिजिटल सामग्री निर्माता, व्यवसायी तथा अन्य सरकारवालासँग तत्काल संवाद गरी उपयुक्त विकल्प अवलम्बन गर्न नेपाल सरकार समक्ष जोरदार माग गर्दछौँ, संयुक्त विज्ञप्तिमा भनिएको छ। त्यस्तै नेपालमा दर्ता हुन नआएका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई दर्ता हुन समेत आग्रह गरेका छन्। सरकारले सामाजिक सञ्जाल बन्द गर्दा सञ्चारमा अवरोधदेखि अभिव्यक्ति स्वतन्त्रता र सूचनाको पहुँच कमजोर बनाउँदै विद्यार्थीको अध्ययन, अनुसन्धान र अन्वेषणमा समेत गम्भीर असर परेको भन्दै संयुक्त विद्यार्थीहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। नेपाल सरकारले सामाजिक सञ्जाललाई नियन्त्रण गर्न नभई व्यवस्थित, मर्यादित र जवाफदेही बनाउन खोजेको स्पष्ट पारेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै नेपालको संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको सम्मान र यसको रक्षाका लागि प्रतिबद्ध रहेको जनाएको हो। विज्ञप्तिमा सरकारले सामाजिक सञ्जाललाई सूचीकृत हुन पटक पटक आह्वान गरेको र सम्मानित सर्वोच्च अदालतको निर्देशनात्मक आदेशपछि यो प्रक्रियालाई थप तीव्रता दिएको उल्लेख छ। गत भदौ 12 गते 7 दिनभित्र सूचीकरणका लागि दिएको सूचनाको समयसीमाभित्र सम्पर्कमा नआएका सामाजिक सञ्जाललाई नेपालभित्र निष्क्रिय गराएको मन्त्रालयले जनाएको छ। हालसम्म हाम्रो पात्रो र ग्लोबल डायरी प्रणाली सूचीकरण भई सक्रिय अवस्थामा छन् भने एक्स र विच्याटले सूचीकरणका लागि आवश्यक जानकारी माग गरेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले सूचीकरण नभएका सामाजिक सञ्जालको पहुँच निषेध भइरहेको भन्दै यस्ता सञ्जाल चलाउन असुरक्षित र जोखिमपूर्ण VPN virtual private network प्रयोग नगर्न सर्वसाधारणहरूलाई अनुरोध समेत गरेको छ। मन्त्रालयले सूचीकरणका लागि कुनै शुल्क नलाग्ने र सूचीकरण हुने बित्तिकै पुनः सक्रिय गराइने जानकारी दिएको छ। साथै मन्त्रालयले सबै सामाजिक सञ्जाललाई नेपालमा सम्पर्क बिन्दु, आवश्यक गुनासो सुन्ने अधिकारी र सो नियमन अनुगमन गर्ने अधिकारी तोकेर सूचीकरण हुन पुनः आह्वान गरेको छ। सरकारले लिएको यस निर्णयलाई कार्यान्वयन गर्न सहयोग गर्न पनि मन्त्रालयले आम नागरिक र सबै सरकारवालाहरूलाई आग्रह समेत गरेको छ। गोदावरीमा नेकपा एमालेको विधान महाधिवेशन सम्पन्न भयो। देशकै प्रमुख दलको उक्त कार्यक्रमले स्थानीय भने अशान्त रहेको अनुभव सुनाउँछन्। कारण शनिबार बिहान मात्रै हरिसिद्धिमा प्रदेश मन्त्रीको गाडीले एक बालिकालाई ठक्कर दिएर भागो। त्यसबाहेक पनि नेताका गाडीहरू कार्यकर्ताको लहरसहित तीव्र गतिमा दौडधुप गरिरहेकाले जनता त्रासमा देखिएको उनीहरू बताउँछन्। स्थानीयका अनुसार नेताका गाडीको गतिमा सत्ताको अहंकार देखेका छन्। विधान महाधिवेशनको सुरुवाती दिनदेखि नै सिर्जित यस्तो माहौल अहिलेसम्म पनि कायमै छ। अझ शनिबार बिहान स्थानीय बालिका उषा सुनार मगरलाई ठक्कर दिएर घाइते बनाएपछि उनीहरू थप आक्रोशित भएका छन्। शनिबार मात्र हो र त्यसको अघिल्लो दिन पनि झन्डै एउटा ट्राफिकलाई ठेलेन, त्यसपछि पनि पुरै हुइक्याएर चलाउँछन्। स्थानीय आस्था कुमारीले भन्छन्, बिचरा त्यो बहिनी उषालाई त ठोकेर भाग्यो, त्यो पनि मन्त्रीको गाडीले। पीडित उषाका मामा जीवन मगरका अनुसार कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर सवार गाडीले भान्जी उषालाई जेब्रा क्रसिङमै ठक्कर दियो। त्यसपछि ढलेकी उनलाई व्यवस्था गरेर मन्त्रीको गाडी अगाडि बढ्यो। त्यो दृश्य सामाजिक सञ्जालमा भाइरल सीसीटीभी फुटेजमा पनि देख्न सकिन्छ। सामाजिक सञ्जालमा भाइरल भएपछि मन्त्रीको गैर जिम्मेवारी संवेदनशीलतामाथि गम्भीर प्रश्न उठेको छ। तर मन्त्रीका अभिव्यक्तिमा कुनै पनि पश्चाताप वा गलत भन्ने भान नै परेको देखिँदैन। बरु उनले यसलाई सामान्य घटनाको रूपमा चित्रण गरेका छन्। मन्त्रीले त के गरे, देशकै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यसलाई सामान्यकरण गरिदिए। सामान्य चोटपटक भएको कुरालाई राजनीतिकरण गर्न खोजिएको टिप्पणी नै गरेका छन्। देशकै अभिभावक जस्तो जिम्मेवार व्यक्तिबाट आएको यस्तो अभिव्यक्तिले उनको र उनको परिवारलाई चित्त दुखेको छ। उषाका मामा जीवनको नजरमा यो घटना सामाजिक न्याय र सडक सुरक्षामा एउटा गम्भीर चुक हो। मन्दिर हिँडेकी भान्जी एकाएक अस्पताल पुर्याउनु पर्दा परिवार पुरै अत्तालिएको थियो, तर त्यहाँ सम्बन्धित निकाय जिम्मेवार नदेखिएको परिवारले आरोप लगाएको छ। सामान्य मान्छेले ठोकेको भए त्यो गाडी समाउन नसक्ने हो र त्यहाँ त ट्राफिकहरूले रोक्ने प्रयत्न समेत गरेनन्, यत्तिकै जान दिए। धन्न स्थानीयले विरोध गरेछन्, बाटो छेकेर अनि बल्ल अलि गम्भीर भएर हेरियो, नत्र हामी सामान्य मान्छेलाई ठुला मान्छेले हान्दा त के नै फरक पर्दो रहेछ र। मामा जीवनका अनुसार त्यस दिन उनकी भान्जी जेब्रा क्रसिङबाट बाटो पार गर्दै जाँदै थिइन्। त्यही नजिकै रहेका उनका धर्मपितालाई भेट्न उनी कोठाबाट निस्केकी थिइन्। बासँग लेलेको मनकामना मन्दिर दर्शन गर्न जाने उनीहरूको योजना थियो। हरेक हप्ता कतै न कतै गइरहने यी बा छोरीले सो दिन पनि त्यस्तै योजना बनाएका थिए। तर हुइकिएर आएको मन्त्रीको गाडीले उषालाई ठक्कर दियो। मनकामना जानुपर्ने उनी स्थानीयको सहयोगमा बीएनसी अस्पताल भर्ना हुनु पर्यो। 4 कक्षामा पढ्ने भान्जी उषालाई अनुहार र घुँडामा सामान्य चोट लागेको उनी बताउँछन्। अस्पतालबाट डिस्चार्ज भए पनि फलोअपका लागि गइरहनु पर्नेछ। यता घटनास्थलबाट मन्त्री भागेपछि पनि सबैतिर विरोध भएपछि अस्पतालमा आफ्ना मान्छे पठाएको जीवनले बताएका छन्। सर्वत्र विरोध भएपछि मन्त्रीले लागेको खर्च बिहोर्ने उनको भनाइरहेको छ। यद्यपि यत्रो घटना घट्दा मन्त्री स्वयंले भने पीडित पक्षसँग एकपटक पनि सम्पर्क नगरेको भनेर गुनासो गरेका छन्। नेपाली सेना र चीनको जनमुक्ति सेनाबीच संयुक्त अभ्यास सगरमाथा फ्रेन्डसिप काठमाडौँमा सुरु भएको छ। सगरमाथा फ्रेन्डसिपको 5औं संस्करण अन्तर्गत आइतबारदेखि संयुक्त अभ्यास सुरु भएको हो। भदौ 31 गतेसम्म सञ्चालन हुने अभ्यासमा विपद व्यवस्थापन, संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसन, प्रति आतंकवाद लगायतका विषयहरूमा ज्ञान आदान प्रदान हुनेछ। 2074 सालबाट सुरु भएको अभ्यास नेपाल तथा चीनमा प्रत्येक वर्ष आलो पालो सञ्चालन हुँदै आएको छ। नेपाली सेनाले विभिन्न विषयमा क्षमता आदान प्रदान गर्ने उद्देश्यले छिमेकी देशका सेनासँग द्विपक्षीय तथा बहुपक्षीय अभ्यास एवं पेशागत प्रतियोगितामा सहभागिता जनाउँदै आएको छ। कालीकोटका 65 वर्षीय अवकाश प्राप्त शिक्षक कर्णबहादुर शाहीका लागि फेसबुक मेसेन्जर केवल एउटा एप मात्र थिएन, त्यो त उनका आफन्तसँग जोडिने साधन बनेको थियो। अवकाश प्राप्त जिन्दगी रित्तो गाउँमा आफन्तसँग जोडिने उनको एकमात्र सहारा नै त्यही थियो। हरेक बिहान र बेलुका राजधानीमा रहेका कान्छा छोरा र बेलायतमा रहेका जेठा छोरासँग अनुहार हेरेरै कुरा गर्ने उनको बानी थियो। तर एकाएक मेसेन्जर चल्न छाडेपछि उनी भने बिलख बन्धनमा परेका छन्। सबै आफन्तसँग जोडिने माध्यम नै मेसेन्जर थियो, उनी गुनासो गर्छन्। बन्द भएपछि अहिले त सबैसँग सम्पर्क नै टुट्यो। विदेशमा भएको छोरालाई सिमबाट फोन गर्न सम्भव नहुने र यतै भएको छोरासँग पनि हरेक पटक सिमबाटै फोन गर्न झल्को नमेटिने बताउँदै उनी भन्छन्, अनुहार हेरेर कुरा गर्ने बानी लागेको खै के के छुटे जस्तो लागिरहेको छ। यस्तै समस्यामा भर्दियाकी 49 वर्षीय जमुना खनाल पनि छन्। कोरियामा रहेका दुई छोरा र काठमाडौँमा रहेकी एक छोरीसँग हरेक दिन सम्पर्कमा रहने उनी सामाजिक सञ्जाल निष्क्रियबारे अनभिज्ञ थिइन्। अस्तिबाट त नेट पनि चल्न छोड्यो उनी भन्छन्। पछि छोरीले कल गरेर भाइबर खोल्नु भने कसरी खोल्ने थाहा नै छैन, अहिले मोबाइल पसलमा आएकी छु। काठमाडौँको एक इन्टरनेट कम्पनीका एकजना सिनियर कर्मचारीले त झन सामाजिक सञ्जाल नचलेपछि आमा बाबुबाट गाली नै खानु परेको अनुभव सुनाए। काममा व्यस्त भएर सामाजिक सञ्जाल नचल्ने विषयमा केही जानकारी दिनै पाएको थिएन उनले भने। 2 दिनपछि सिममा फोन गरेको एक्कासी गाली गर्न थाल्नुभयो। न नम्बर डायल गर्न जान्नुहुन्थ्यो न त छिमेकीमै कोही जान्ने मान्छे नै थिए। त्यसपछि उनले घरमा निकै पर भएका एक भाइलाई भाइबर इन्स्टल गरिदिन पठाएर आमा बाबुसँग संवादमा रहन सके। सामाजिक सञ्जाल रेडिटमा एक प्रयोगकर्ताले पनि आफ्नो यस्तै भोगाई सेयर गर्दै भनेका छन्, सुरुमा म निकै आत्तिएँ, केही समय आफ्ना बुबा आमासँग सम्पर्क गर्ने सकिनँ, त्यो साँच्चै डरलाग्दो अनुभव थियो। उनका बाबु आमा उमेर ढल्किसकेका र प्रविधिमा खासै सहज नभएका कारण उनीलाई VPN कसरी प्रयोग गर्ने भनेर फोन कलमा बुझाउन पनि निकै कठिन थियो। मेरा लागि यो पल निकै गाह्रो थियो। मेरा बुबा आमालाई त एप इन्स्टल गर्न पनि आउँदैन। म घर जाँदा सबै सेटिङ मिलाइदिन्थे, अब के गर्ने थाहा छैन उनी लेख्छन्। यद्यपि केही समयपछि आफ्ना बुबा आमा भारत नेपाल सीमा नजिक बस्ने भएकाले उनीले जसोतसो वाट्सएप चलाउन सकेकोमा उनले राहत महसुस भएको कुरा व्यक्त गरेका छन्। उनले डिजिटल संसारसँग भर्खरै जोडिन थालेका वृद्ध वृद्धाका लागि प्रार्थना गर्दै चाँडै यी समस्या समाधान हुन् भन्ने कामना पनि गरेका छन्। यही सन्दर्भमा हालै एक भिडियो टिकटकमा निकै भाइरल बनेको छ। हे सरकार, मैले छोराछोरीसँग भोलि बोल्न पाएन भनेदेखि सिंहदरबारमा आएर काटिदिन्छु। म त फेरि छोराछोरीसँग बोल्न पाइनँ, यो फेसबुक बन्द गरिस् भने चाहिँ उनले रुँदै आफ्नो आक्रोश पोखेको देखिन्छ। हामीले अरू थोक केही भनेको पनि छैन, गरेको पनि छैन। मैले छोराछोरीसँग बोल्न पाएन भने म बौलाउँछु, म आएर सिंहदरबारमै काटिदिने हो। भाइरल भइरहेको त्यो भिडियोमा महिलाले अगाडि भनेकी छन्, सरकारको टाउको लिएर नेपालभर घुम्ने हो। ती महिला को हुन्, उनको अकाउन्ट के हो भन्ने स्पष्ट छैन। अधिकांशले वाटरमार्क हटाएर भिडियो राखेकाले आधिकारिक भिडियो भेटिएको छैन। यस प्रतिबन्धले केवल सम्पर्कका माध्यम मात्र नभई दैनिक जनजीवनमै ठूलो प्रभाव पारेको छ। विशेष गरी वृद्ध वृद्धा फुर्सदको समय काट्न आफ्नै ठाउँमा बसेर मोबाइल हेर्न, फेसबुक चलाउन बानी परिसकेको थियो। रेडिटमा अर्का एक प्रयोगकर्ताले लेखेका छन्, मेरी आमासँग उनका साथीहरू वा आफन्त कसैले नम्बर छैन। उनलाई मेसेन्जर र उनीहरूको फोटो मात्रै थाहा छ। उनी अहिले निकै अलमलमा छिन्। उनले थप जानकारी दिँदै आफ्नो बुबा र सासू फेसबुक बन्द भएपछि निकै क्रोधित भएको बताउँछन्। कतिपय प्रयोगकर्ताहरू भने आफै बुझेर वा खोजेर यसको समाधान निकाल्न सक्ने अवस्थामा पनि छैनन्। यसले गर्दा धेरैको सूचनामा पहुँच टुटेको छ, आपसी सम्पर्क अवरुद्ध छ र दैनिकीमा असहजता थपिएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण महिला व्यवसायीलाई राज्यले प्रोत्साहन गर्न केही टेन्डरहरूमा महिलालाई मात्रै प्रतिस्पर्धा गर्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासंघको निर्माण व्यवसायी महिला समन्वय समितिले आइतबार आयोजना गरेको निर्माण व्यवसाय महिला सशक्तिकरण विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। महिला बीचमा मात्रै केही टेन्डरहरूमा प्रतिस्पर्धी गर्ने व्यवस्था गरिएमा निर्माण व्यवसायी महिलाहरूलाई केही सहज हुने उहाँको भनाइरहेको छ। उहाँले निर्माण व्यवसायले पाउने पेस्कीको सुविधामा पनि महिला व्यवसायलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। उहाँले विद्यमान ऐनले व्यवस्था गरेको 20% सम्म पेस्की दिने प्रावधान महिलाहरूका हकमा तुरन्त लागू गर्न सरकारसँग माग पनि गर्नु भएको छ। उहाँका अनुसार राज्यले निर्माण व्यवसायलाई 20% सम्म पेस्की दिने ऐनमा व्यवस्था गरे पनि हाल 10% मात्रै पेस्की दिइरहेको छ। महिलाहरूको क्षमता विकासका लागि आवश्यक तालिम सञ्चालन गर्न महासंघ तयार रहेको पनि उहाँले बताउनु भएको छ। आइतबार निजामती कर्मचारी सेवा दिवस संघीय राजधानी काठमाडौँसहित देशका विभिन्न स्थानमा विभिन्न कार्यक्रम गरी मनाइयो। नेपालमा निजामती कर्मचारीहरूका कारण काममा ढिलासुस्ती हुने गरेको गुनासो आम नागरिकको छ। आम नागरिकको बुझाइमा सहज सेवा अझै पनि पुग्न र निजामती प्रशासनले दिन सकेको छैन। स्थायी सरकारको रूपमा रहेको निजामती प्रशासनको लापरवाही र हेलचक्राइका कारण आम सर्वसाधारणहरू प्रतिदिन आफ्ना समस्याहरू थाँती राख्न बाध्य छन्। निजामती सेवा दिवसको अवसर पारी काठमाडौँमा न्युज एजेन्सी नेपालले सेवा लिन पुगेका केही सर्वसाधारणलाई निजामती कर्मचारीबाट पाइएको सेवा सुविधाबारे जिज्ञासा राखेको थियो। न्युज एजेन्सी नेपालको जिज्ञासामा आम सर्वसाधारणहरूले नेपालको निजामती सेवामा राजनैतिक हस्तक्षेप बढिरहेको र त्यसको प्रभावका कारण समयमै काम सम्पन्न नहुने, कर्मचारीहरूले लापरवाही गर्ने गरेको गुनासो गरे। कर्मचारीमा जवाफदेहिताको कमी र गैर जिम्मेवारीपन बढी भएको सेवाग्राहीहरूको गुनासो रहेको छ। देशलाई सुशासनतर्फ लैजान सबैभन्दा महत्त्वपूर्ण भूमिका देशका कर्मचारीहरूको हुने भएकाले कर्मचारीहरू सुध्रिनुपर्ने आम जनताको सुझाव छ। केही प्रतिशत राम्रा कर्मचारीहरू भए पनि धेरै कर्मचारी नेताको चाकरी गर्ने र पैसाका लागि मरिमेट्ने गरेको गुनासो नागरिकहरू गर्छन्। निजामती सेवामा उपसचिव भन्दा माथिको ओहदाका कर्मचारीहरू आफूलाई कर्मचारी नै होइन जस्तो ठानेर रोषपूर्ण व्यवहार गर्ने गरेको गुनासो गर्छन्। उनीहरूको नेतासँग बढी भेट हुने भएकाले कर्मचारी भन्दा राजनैतिक कर्मी जस्तो लाग्ने जनताको बुझाइ छ। कर्मचारीलाई जनतामुखी बनाउँदै राजनैतिक हस्तक्षेप मुक्त गर्नुपर्ने उनीहरूको माग छ। हाकिम नभई सेवकको रूपमा जनता समक्ष कर्मचारीहरू उभिनुपर्ने माग सर्वसाधारणले गरेका छन्। सर्वोच्च अदालतले वन ऐन खारेज गरेपछि करिब 25,000 मेगावाट क्षमताका जलविद्युत आयोजना अड्किएका छन्। सरकारद्वारा अध्यादेश मार्फत ल्याइएको वन ऐन संसदबाट पारित भएपछि सर्वोच्चले कानुन विरुद्ध भएको ठहर गर्दै खारेज गरेपछि विकासको गति रोकिएको ऊर्जा उत्पादक बताउँछन्। स्वतन्त्र ऊर्जा उत्पादक संघ इप्यानका अध्यक्ष गणेश कार्कीका अनुसार कानुनी पूर्णपाठ नआएको झण्डै 6-7 महिना भइसक्यो र यसबीच कुनै योजना अगाडि बढ्न सकिरहेको छैन। उहाँका अनुसार यसले अर्बौं क्षति पुर्याइरहेको छ। ऊर्जा क्षेत्रमा लगानी जुटाउने अर्को माध्यम धितोपत्र बजार पनि प्रभावकारी हुन सकेको छैन। उहाँका अनुसार स्थानीयलाई 10% सेयर दिनै पर्ने कानुनी बाध्यता र आइपिओमा अनिवार्य जाने व्यवस्थाले पनि आयोजनालाई दबाब दिएको छ। हाल 20,000 मेगावाट भन्दा बढीका योजना पावर पर्चेज एग्रिमेन्ट PPA नपाएर रोकिएका छन्, तर पनि विद्युत विभागले लाइसेन्स दिन छाडेका छैनन्। एकातिर लाइसेन्स दिने PPA रोकिनुले सरकारको चरित्रमाथि प्रश्न उठेको कार्की बताउनुहुन्छ। उहाँका अनुसार भर्खरै 5,000 मेगावाटका आयोजना PPA का लागि आवेदन दिए पनि ती अगाडि बढ्ने नबढ्ने भने अन्यल छ। अध्यक्ष कार्कीका अनुसार सरकारले दीर्घकालीन र स्पष्ट नीति बनाएर मात्रै ऊर्जा क्षेत्रमा देखिएको सङ्कट समाधान हुने बताउनुहुन्छ।
मिटर ब्याजी पीडितहरू फेरि आन्दोलनमा उत्रिएका छन्। आफ्नो मागहरू सम्बोधन गर्न सरकारलाई व्यवस्था गरेपछि उनीहरू सङ्घर्षमा उत्रिएको बताएका छन्। आइतबार उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। जाली तम्सु खारेज गरी मिटर ब्याज साहुलाई कारवाही गर्नुपर्ने उनीहरूको माग छ। मिटर ब्याज तिर्न नसक्दा गुमेको जग्गा फिर्ता दिनुपर्ने उनीहरूले आन्दोलनमा माग राखेका छन्। आजबाट 16 श्राद्ध अर्थात् पितृपक्ष सुरु भएको छ। 16 दिनसम्म चल्ने पितृपक्षमा स्वर्गीय भइसकेका पूर्वजहरूलाई पिण्डदान तथा तर्पण गर्ने गरिन्छ। पितृलाई सम्मानका साथ तर्पण, सिधा दान र पिण्डदान गरिने भएकाले यो पक्षलाई पितृपक्ष वा 16 श्राद्ध भन्ने गरिएको हो। चाडपर्व, यज्ञादि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्राद्ध भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार 16 श्राद्ध गर्ने गरिएको छ। आश्विन कृष्ण प्रतिपदादेखि औँसीसम्म तिथि अनुसार पितृको श्राद्ध गरिने भएकाले यसलाई 16 श्राद्ध भनिएको हो। पितृहरूलाई प्रसन्न पार्न तथा जानेर वा नजानेर पितृहरूको अनादर भएको छ भने उनीहरूप्रति कृतज्ञता व्यक्त गर्ने तथा क्षमा माग्नका लागि यो 16 श्राद्ध गर्ने धार्मिक परम्परा रहेको छ। बुबा स्वर्गीय भएकाहरू यस पर्वमा कुश, तिल, जौ र फुली लिएर पोखरीमा विशेष पूजा गर्ने गर्छन्। स्वर्गीय भइसकेका पूर्वजलाई तर्पण दिनाले आत्मालाई शान्ति प्राप्त हुने धार्मिक जनविश्वास रहिआएको छ। युट्युब बन्द हुँदा फिल्म र सङ्गीत क्षेत्रमा ठूलो धक्का लागेको छ। टिभी सो धमाधम विदेशबाट अपलोड भइरहेका छन् भने प्रदर्शनको मुखमा रहेका फिल्मलाई प्रचार सामग्री बाहिर ल्याउन सकस भइरहेको छ। सिनेमा र सङ्गीतका भिडियोले युट्युब रिलिज रोकिरहेका छन् भने हेर्ने कथा सहितका वेब रिलिजले एपिसोड रिलिज स्थगित गरेका छन्। केही सङ्गीतकर्मी र फिल्मले रिलिज तयारीमा रहेका गीतको तयारीलाई पछाडि धकेलेका छन्। फुलपातीमा प्रदर्शनीको तयारीमा रहेको फिल्म माइती घरले शुक्रबारदेखि हलमा ट्रेलर ल्याउँदैछ। निर्माता रोहित अधिकारीले युट्युब, फेसबुक बन्द भएकाले हलमा ट्रेलर ल्याउन लागेको फेसबुकमा उल्लेख गरेका छन्। सामाजिक सञ्जालको उदय भएपछि सम्भवतः पहिलोपटक कुनै नेपाली फिल्मले ट्रेलरलाई सिधै हलमा ल्याउन लागेको हो। सामाजिक सञ्जालमा देखिएको यो लकडाउनको असर माइतीघरलाई मात्र होइन, सोही मितिमा आउन लागेको फिल्म बलिदानलाई पनि परेको छ। बलिदानले रिलिज तयारीमा रहेका आमा बोलको गीतलाई तत्काल रोकेको छ। उचित समयमा गीत रिलिज गर्ने निर्देशक सन्तोष सेनले बताएका छन्। सामाजिक सञ्जालको यो अन्यलता बीच 3 असोजमा रिलिज तयारीमा रहेको फिल्म जारी 2 को ट्रेलर रिलिजमा ढिलाइ भएको छ। निकट स्रोतका अनुसार रामबाबु गुरुङ निर्देशित फिल्मको ट्रेलर सम्भवतः मंगलबार आउन सक्छ। गायिका तृष्णा गुरुङले रिलिज हुन लागेको गीत लैबरी लैलाई रोकेको जनाएकी छन्। गायिका अन्जु पन्त र गायक मदन ढकालले बुट्टे चोली गीत रिलिजलाई पोस्टपोन्ड गरिदिएका छन्। सामाजिक सञ्जाल बन्द भएपछि सङ्गीत र फिल्म क्षेत्रमा तत्काल देखिएका प्रतिनिधि उदाहरणहरू हुन्। यी बाहेक यी दुई क्षेत्रमा बहुआयामिक असर प्रभाव पर्ने देखिएको छ। सिङ्गो नेपाली सङ्गीत क्षेत्र आर्थिक र प्रवर्धनको हिसाबले युट्युबमा निर्भर छ। टिकटकले गीतलाई भाइरल गराउन मद्दत गर्ने भए पनि पैसा कमाउनेदेखि प्रवर्धनमा युट्युबको योगदान उच्च रहेको छ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारी कदमको लोकप्रिय TV show comedy night with च्याम्पियन्सले साङ्केतिक रूपमा प्रतिवाद गर्ने भएको छ। सोले विदेशबाटै एपिसोडलाई युट्युबमा अपलोड गर्ने जनाएको छ। शुक्रबारदेखि प्रसारण हुने सो अस्ट्रेलियाबाट अपलोड गरिने निर्माता तथा निर्देशक विशाल भण्डारीले बताएका छन्। सरकारको कदमको साङ्केतिक प्रतिवाद हामीले विदेशबाटै सो अपलोड गरेर गर्दैछौँ, यो सिम्बोलिक विरोध मात्रै हो, उनले भने। सरकार निरङ्कुशतातिर अगाडि बढेको गन्ध आइरहेको छ, यसलाई सशक्त प्रतिवाद गर्न जरुरी छ, भण्डारीले भने। उनले सोमबारदेखि काठमाडौँमा सुरु हुने जेनजीको आन्दोलनमा पनि सोको ऐक्यबद्धता रहेको जनाएका छन्। उनले उक्त आन्दोलनमा सोका कमेडियनहरू सहभागी हुने बताएका छन्। सरकारको कदमको जनताले विरोध गर्नुभएको छ, यसले कन्टेन्ट क्रिएटरहरूको दैनिक जीवनमा असर परेको छ, उनले भनेका छन्। नागरिकको व्यावसायिक गतिविधिलाई ध्यान नदिकन सरकारले हचुवामा निर्णय लिएको भण्डारीको भनाइरहेको छ। यसैबीच अर्को टिभी रियालिटी सो कमेडी दरबारले पनि शुक्रबार प्रसारित सो विदेशबाटै अपलोड गरेको छ। पोखरामा जारी वात्सल्य एभरेस्ट महिला भलिबल लिग अन्तर्गत आइतबार भएको दोस्रो खेलमा लुम्बिनी लाभाजले रोमाञ्चक जित हासिल गरेको छ। सिजनको पहिलो 5 सेट म्याचमा लुम्बिनीले पोखरालाई 3-2 को सेटमा हरायो। 2-1ले पछि परेको अवस्थाबाट लुम्बिनीले लगातार 2 सेट जितेको हो। लुम्बिनीले पहिलो सेट 25-13ले जितेको थियो। दोस्रो र तेस्रो सेटमा पोखराले 25-23 र 25-10ले जित निकाल्दै पुनरागमन गरेको थियो। त्यसपछि लुम्बिनीले चौथो सेट 28-26ले जितेपछि पाँचौं सेटमा खेल धकेलिएको थियो। पाँचौं सेटमा लुम्बिनी 15-10ले विजय भयो। जितसँगै लुम्बिनीले 2 अङ्क जोडेको छ। 5 सेटमा पुगेकाले पोखराले पनि 1 अङ्क प्राप्त गरेको छ। दुवै टोलीले आइतबार नै खाता खोलेका छन्। यसअगाडि आइतबार नै भएको पहिलो खेलमा काठमाडौँ स्पाइकर्सले पनि पहिलो जित निकाल्ने क्रममा मधेस युनाइटेडलाई हराएको थियो। नेपाली खेलकुदमा ऐतिहासिक पदक दिलाउन सफल करातेकी एरिका गुरुङ नगद पुरस्कारसहित सम्मानित भएकी छन्। नेपाल कराते महासंघले आइतबार पत्रकार सम्मेलन मार्फत नेपाली खेलकुद र करातेकी सबैभन्दा सफल खेलाडी एरिकालाई नगद 2 लाख रुपियाँसहित सम्मान गरेको हो। उनको नाममा नेपाली करातेमा ऐतिहासिक पदकहरू जोडिएका छन्। उनी एरिकालाई नेपाल खेलकुद पत्रकार मञ्चमा आयोजित एक कार्यक्रमका बीच सम्मान गरिएको छ। नेपाल कराते महासंघका अध्यक्ष युवराज लामा र महासचिव दावा गुरुङले एरिकालाई 2 लाख बराबरको चेक र सम्मान पत्रसहित हस्तान्तरण गरेका छन्। एरिकाले गत जेठ 19 को मोरक्कोमा सम्पन्न विश्व कराते वान प्रिमियर लिगमा काँस्य पदक जितेकी थिइन्। यो पदक नेपाली करातेमा ऐतिहासिक र पहिलो पदक हो। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजार 11.52 अङ्कले घटेको छ। यो सहित 4 कारोबार दिन यता लगातार बजार घटेको हो। आइतबारको घटाइपछि नेप्से परिसूचक 2708मा कायम भएको छ। कारोबारका क्रममा 1 बजे नेप्से 2727 अङ्कमा पुगेको थियो, जुन बिन्दु आइतबारको अधिकतम बिन्दु हो। कारोबारको मध्य समयपछि बजार बन्द हुँदासम्म नै ओह्रालोमा रह्यो। कारोबार रकम पनि घट्यो। गत बिहिबार 5 अर्ब 14 करोडको कारोबार भएकोमा आइतबार 4 अर्ब 40 करोडको कारोबार भयो। रुसले युक्रेनको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय रहेको भवनमा आक्रमण गरेको छ। शनिबार रातभर रुसले युक्रेनको राजधानी किएभमा अवस्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र अन्य मन्त्रालय भएको भवनमा ड्रोन र मिसाइल आक्रमण गरेको हो। रुसले पहिलोपटक युक्रेनमा अधिकांश मन्त्रालयहरू रहेको भवनलाई निशाना बनाएको युक्रेनी प्रधानमन्त्री युलिया स्विरिडेन्स्कीले बताइन्। उनले भनिन्, पहिलोपटक शत्रुको आक्रमणबाट सरकारी भवनमा क्षति पुगेको छ। भवनका छाना र माथिल्लो तलाहरूमा विस्फोटन भएका छन्। हामी भवनहरू पुनर्स्थापित गर्नेछौँ, तर गुमाएका जीवन फिर्ता हुन सक्दैन। युक्रेनको हवाई सुरक्षा प्रणालीका कारण किएभमा रहेका सरकारी भवनहरूलाई रुसले यसअघि निशाना बनाउन सकिरहेको थिएन, तर शनिबार राति एकैपल्ट ठूलो संख्यामा ड्रोन र मिसाइल प्रहार गर्दा केहीले निशाना भेट्टाएको देखिन्छ। आक्रमणमा परी कम्तीमा एक शिशुसहित 4 जनाको मृत्यु भएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीका अनुसार रुसले गैराती जापोर्जिया, क्रिभी री, ओडेसा, समी र अन्य क्षेत्रमा ड्रोन र मिसाइल आक्रमण गरेको बताएका छन्। रुसले युद्ध लम्ब्याउने रणनीतिका साथ आक्रमण नरोकेको उनको तर्क रहेको छ। यो योजनाबद्ध अपराध हो र युद्धलाई लामो बनाउने काम हो, जबकि धेरै अघि नै कूटनीतिक संवाद सुरु हुन सक्थ्यो। राष्ट्रपति जेलेन्स्कीले युक्रेनका हवाई रक्षा प्रणालीलाई अझै मजबुत बनाउन सहयोगीहरूसँग अपिल पनि गरेका छन्। रुसले रातभर 805वटा भन्दा बढी मिसाइल प्रहार गरेको अधिकारीलाई उद्धृत गर्दै गार्जियनले लेखेको छ, जसमध्ये युक्रेनी वायुसेनाले रुसले प्रहार गरेका 747 ड्रोन र 4 मिसाइलहरू खसालेको दावी गरेको छ। 37 स्थानमा 9 मिसाइल र 56वटा ड्रोन भने विस्फोटन भएका छन्। जापानका प्रधानमन्त्री शिगेरु इशिबाले पदबाट राजीनामा दिएका छन्। यही जुलाईमा भएको चुनावमा माथिल्लो सदनमा उनलाई समर्थन गर्ने सत्तारूढ गठबन्धन सरकारले बहुमत गुमाएको थियो, जसका कारण उनको राजनैतिक अवस्था चुनौतीपूर्ण बन्दै गएको थियो। जापानको संसदीय व्यवस्थामा तल्लो सदनलाई बढी शक्तिशाली मानिन्छ। सत्तारूढ गठबन्धनले गत वर्ष अक्टोबरमा तल्लो सदनमा बहुमत गुमाइसकेको थियो। चुनावको समयमा इशिबाले आफू पदमा रहने बताएका थिए। उनले अमेरिकासँगको प्रस्तावित व्यापार सम्झौतालाई यसको कारणको रूपमा पनि उल्लेख गरेका थिए। त्यति बेला इशिबाले भनेका थिए, जापानले 1 अगस्तसम्म अमेरिकासँग व्यापार सम्झौतालाई अन्तिम रूप दिनु आफ्नो प्राथमिक जिम्मेवारी हो। स्पेनी विदेश मन्त्री जोस म्यानुअल अल्बारेसले गाजा सङ्कटको सन्दर्भमा इजरायली खेलकुद टोलीहरूलाई अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा प्रतिबन्ध लगाउन आग्रह गरेका छन्, जसमा भोल्टा एस्पाना स्पेनको भ्रमण साइकल दौड समावेश छ। इजरायल प्रिमियर टेक साइकल टोलीलाई भोल्टा र इजरायली टोलीहरूलाई सामान्यतः अन्तर्राष्ट्रिय प्रतियोगिताहरूबाट बहिष्कार गर्ने कुरालाई लागू गर्नुपर्ने उनको माग छ। 3 हप्ताको भोल्टामा इजरायल प्रिमियर टेक टोलीको उपस्थितिले गाजामा इजरायलको चलिरहेको सैन्य अभियानको विरोधमा बढ्दो विरोध प्रदर्शन सुरु गरेको छ, जसले 63,000 भन्दा बढी प्यालेस्टाइनीहरूको ज्यान लिएको छ। स्पेन लामो समयदेखि प्यालेस्टाइनको प्रमुख समर्थक रहेको छ। मे 2024मा स्पेनी सरकारले औपचारिक रूपमा प्यालेस्टाइन राज्यलाई मान्यता दिएको थियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा, के खाली पेटमा मेथी खानु मुटुका लागि फाइदाजनक छ? अहिले स्वास्थ्यबारे सचेत हुने धेरैले बिहान खाली पेटमा मेथी खाने गरेको पाइन्छ। कतिपयले तौल घटाउनका लागि यसको सेवन गर्छन् भने कतिपयले मुटुको स्वास्थ्यलाई फाइदा गर्छ भन्दै खान्छन्। के वास्तवमै मेथी शरीरका लागि फाइदा हुन्छ त? मेथीमा के पाइन्छ? मेथी केवल भान्साको मसला मात्र होइन, यो प्रकृतिको अनमोल उपहार पनि हो, जसमा प्रशस्त पोषक तत्त्वहरू पाइन्छ। यसमा रहेका एन्टिब्याक्टेरियल, एन्टिअक्सिडेन्ट्स र एन्टी इन्फ्लेमेटरी गुणहरूले शरीरलाई भित्रदेखि स्वस्थ र बलियो बनाउँछ। मेथीको नियमित सेवनले रगतमा चिनीको मात्रा नियन्त्रण गर्न, तौल घटाउन, जोर्नीको दुखाइ कम गर्न, छाला र कपाललाई स्वस्थ राख्न र विशेष गरी मुटुको स्वास्थ्यलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। मेथीमा protein, fibre, vitamin A, B र सी, खनिज, पोटासियम, म्याग्नेसियम र आइरन साथै शक्तिशाली एन्टिअक्सिडेन्टहरू पाइन्छन्। यी तत्त्वले शरीरमा विभिन्न स्वास्थ्य समस्याहरू कम गर्न र समग्र स्वास्थ्य सुधार गर्न मद्दत गर्छ। यी यसमा पाइने एन्टिफ्लामेटरी र एन्टिअक्सिडेन्ट गुणहरूले मुटुलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्छन्। त्यसो त मेथीले मुटुलाई कसरी फाइदा गर्छ? खराब कोलेस्टेरोल कम गर्न मद्दत गर्छ। मुटुको स्वास्थ्यमा कोलेस्टेरोलको स्तर ठूलो भूमिका हुन्छ। खराब एलडीएल उच्च स्तरले रक्त नलीहरूमा बोसो जम्मा हुने अवस्था निम्त्याउँछ, जसले हृदयघातको जोखिम बढाउँछ। मेथीमा पाइने फाइबर र एन्टिअक्सिडेन्टहरूले खराब कोलेस्टेरोलको स्तरलाई कम गर्न मद्दत गर्छ। डायटिसियन अर्चना जैनका अनुसार मेथीको नियमित सेवनले रक्तनलीमा बोसो जम्मा हुनबाट रोक्छ र रक्त सञ्चारलाई सुचारू राख्छ। रक्त सञ्चार र रक्तचाप नियन्त्रण। रक्त सञ्चारमा सुधार र रक्तचाप नियन्त्रण मुटुको स्वास्थ्यका लागि अत्यावश्यक छ। मेथीको दानामा पाइने पोटासियमले रक्तचापलाई सन्तुलनमा राख्न मद्दत गर्छ। साथै यसमा पाइने एन्टिअक्सिडेन्टले रक्तनलीहरूमा हुने अवरोधलाई कम गर्छ र रक्त सञ्चारलाई सहज बनाउँछ। मेथीको नियमित सेवनले रक्तनलीहरूको लचिलोपन कायम राख्न र रक्तचापलाई नियन्त्रण गर्न सहयोग गर्छ। जर्नल अफ न्युट्रिसन साइन्समा प्रकाशित एक अनुसन्धानले मेथीले रक्तचाप नियन्त्रणमा प्रभावकारी भूमिका खेल्ने देखाएको छ। यो अध्ययनमा उच्च रक्तचाप भएका व्यक्तिहरूलाई 8 हप्तासम्म दैनिक 5 देखि 10 ग्राम मेथी दाना खान सल्लाह दिएको थियो। नतिजामा उनीहरूको रक्तचापमा कमी आएको र रक्त सञ्चारमा सुधार आएको पाइयो। यो सुधारले हृदयघात र स्ट्रोकको जोखिमलाई कम गर्न मद्दत गरेको देखियो। सुन्निने समस्या कम हुने। मुटु रोगको एक प्रमुख कारण शरीर सुन्निनु हो। एन्टी इन्फ्लामेटरी गुणले शरीरका अङ्गहरू सुन्निएको कम गर्छ। एन्टिअक्सिडेन्टले मुटुका कोशिकाहरूलाई फ्री रेडिकल्सबाट हुने क्षतिबाट जोगाउँछ। यी गुणहरूले मुटुलाई स्वस्थ राख्न र हृदयघातको जोखिम कम गर्न सहयोग गर्छ। रगतमा चिनीको मात्रा नियन्त्रण। मधुमेह र मुटुको रोग बीच गहिरो सम्बन्ध छ। उच्च रक्तचापमा ग्लुकोजको मात्राले रक्तनलीहरूलाई क्षति गर्छ, जसले मुटुको समस्या ल्याउन सक्छ। मेथीमा पाइने घुलनशील फाइबरले रगतमा चिनीको अवशोषणलाई ढिलो बनाउँछ, जसले चिनीको स्तरलाई नियन्त्रण गर्छ। यो प्रक्रियाले मुटुको स्वास्थ्यमा अप्रत्यक्ष रूपमा फाइदा गर्छ। मेथी कसरी सेवन गर्ने? भिजाएर खाने। 1-2 चम्चा मेथीको दानालाई रातभर पानीमा भिजाएर बिहान खाली पेटमा खाने। भिजाएको पानी पनि पिउन सकिन्छ। मेथीलाई पिसेर पाउडर बनाई तरकारी, दाल र रोटीमा मिसाएर खान सकिन्छ। चिया। मेथीलाई पानीमा उमालेर चिया बनाई पिउन सकिन्छ। अङ्कुरित मेथी। मेथीलाई भिजाएर टुसा उमारेर सलादमा मिसाएर खान पनि सकिन्छ। दैनिक 5 देखि 10 ग्राम मेथी सेवन गर्नु उपयुक्त मानिन्छ। अत्याधिक सेवनले पेट गडबड वा अन्य समस्या निम्त्याउन सक्छ, त्यसैले संयमित भएर खानु भने उपयुक्त हुन्छ। केही सावधानीहरू। मेथी खाँदा एलर्जी हुने व्यक्तिले सेवन गर्नु अघि चिकित्सकसँग परामर्श लिनुपर्छ। रगत पातलो बनाउने औषधि वा मधुमेहको औषधि खाने व्यक्तिहरूले मेथी सेवन गर्नु अघि चिकित्सकसँग परामर्श लिनुपर्छ। गर्भवती र सुत्केरी अवस्थाकी महिलाले मेथीको दाना सेवन गर्दा सावधानीपूर्वक गर्नुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।